लागि र आज हिजो एउटा दुखद घटना घट्यो। समग्रमा कुरा गर्नको लागि हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
बिहान बिहान अशुभ समाचार सुन्न पर्यो, आम जनता त्यति बेला त्रसित छन्, वीर अस्पतालबाट लास गायब भयो भन्ने खालको चर्चा छ। के हो सर खास यो?
अब हेर्नुहोस्, मैले त एउटा राम्रो जिम्मेदार मिडियाहरूबाट पनि यो कुरो बाहिर आएको देखेँ होइन। यस्ता कुराहरूमा सत्यताको अंश अलिकति पनि हुँदैन कि, हेर्नुहोस्, अलिकति पनि हुँदैन। त्यो यस्ता कुराहरूलाई नबुझिकन समाचार बनाइहाल्न हुन्न। मलाई लाग्छ, म त समाचार त आज बिहानदेखि हेरेको छैन, तर तपाईँहरूले भनेको सुने मैले, टिचिङ लयो भनेर होइन। टिचिङ पुऱ्याउनु भनेको सहमतिले गयो होला, पोस्टमार्टम हुने नै त्यही हो होइन, सहमतिले गयो होला। कहीँ डेड बडी पनि हराउँछ, त्यो पनि त्यस्तो विवाद भएको मुद्दाको जसको लागि तपाईँको कमिटी बन्या छ, थपलिया डिआई साहबको अध्यक्षतामा कमिटी बनिया छ, 3 जनालाई महानगरका कर्मचारीहरूलाई प्रहरीलाई सोधपुछ गरेका छ। त्यस्तो संवेदनशील मुद्दाको डेड बडी कहीँ कहीँ गायब हुन्छ भने कहीँ कसैले गायब गर्छ, राज्य त्यति अनुत्तरदायी चाहिँ हुन्छ। यो बेकारको भ्रम मात्रै फैलाउने काम चाहिँ भएको छ कि तपाईँको लाइकको नाउँमा, सेयर र लाइकको नाउँमा जस्ता पनि सामग्रीहरू बिक्न थाले, यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, अब त तपाईँको सही समाचार पनि पढेर पत्याउन गाह्रो भयो। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् न।
हो।
यसले के गर्छ? समाजलाई भाँड्छ, टुक्र्याउँछ, पिपुलको सोचलाई दिग्भ्रमित बनाउँछ। हेर्नुहोस्, यस्ता समाचारहरू प्लिज सम्प्रेषण गर्न हुन्न। यो त झन् झन् पीडामाथि पीडा थपियो कि उसलाई, पीडितलाई, हो कि होइन?
हो।
ल भन्नुहोस् त, श्रीमती आफै चाहिँ नि बेहाल हुनुहुन्छ उहाँ, बच्चाको के हाल होला, आमाको के हाल होला, अनि मिडियाले चाहिँ त्यो लास गायब भनेर भनिदिने बित्तिकै के होला त्यो पीडा? त्यस्ता गैर जिम्मेदार हिसाबले प्रस्तुत चाहिँ हुन हुन्न। हेर्नुहोस्,
यो समाचार सुनिसकेपछि प्रहरीमा केही दबाब हुन्छ अर्थात् प्रहरीलाई पनि तनाव छ यो घटनाले?
होइन, प्रहरीलाई त के दबाब हुन्छ र? प्रहरीले कुनै गल्ती, त्यो लासमाथि प्रहरीले त राजनीति त गरेको छैन।
छैन।
अब प्रहरीकै आयो नि हिजो, हेर्नु न, ट्राफिकले चाहिँ नि लगेर त्यो के अरे will lock लगाइदियो अरे भने, आखिर ट्राफिक प्रहरीको एसपीको हस्ताक्षर भएको विज्ञप्ति नै आयो बाहिर। यस्ता नबुझिकन चाहिँ बोल्ने, गृहमन्त्रीले बोल्नु भयो होइन रोस्टममा उभिएर होइन, महानगर प्रहरीले लगाएको ट्राफिक प्रहरीलाई किन आरोप हो कि होइन भने समाचार लेख्नुहोस् न, सही समाचार लेख्नुहोस्।
हो।
मोनिटाइज हुन्छ भन्ने नाममा जे जे पनि लेखिदिने यार, जे पनि समाचार बनाइदिने, त्यो राम्रो हुन्न। हेर्नुहोस् होइन, आखिर त्यो will lock चाहिँ लगाएको उसले रहेछ महानगरपालिकाले, बेकारको चाहिँ ट्राफिकलाई चाहिँ दोष लायो। फेरि यो कुन बेला दोष लायो? जुन बेला चाहिँ यो ट्राफिककै विरोधमा आवाजहरू आइरहेको छ, यो तपाईँको जरिवानाको विषयलाई लिएर होइन।
हो।
त्यसमा पनि फेरि ट्राफिकको एसएसपी साहबले नै बढी फोकस गरेको देखियो होइन, 5 देखि 50,000 लाउनै पर्छ भन्नुभयो, त्यही कुरालाई नै मिडियाले फेरि फोकस गरिरहेछ। यो बेलामा अनर्गल प्रचार चाहिँ गर्नुहुन्न। हेर्नुहोस्,
अब के महानगरको नियम कानुन परिधि र ट्राफिक प्रहरीको नियम कानुन परिधि फरक हुन्छ?
फरक हुन्छ नि। कहाँ त्यो उहाँहरूले चाहिँ नि उहाँहरूले will lock लाउन पाउँछ भने, त्यो पनि तपाईँ बाइकमा बसिराख्नु भएको छ, बाइकमा मैले यदि त्यो सही हो भने भिडियोको आधारमा ऊ बाइकमै बसिरहेको बेलामा will lock लाउँछ भने त्यो गैर कानुनी जिम्मेवारीभन्दा बाहिर गएको त्यो नगर प्रहरी हो।
त्यो भिडियोका आधारमा। हो।
तपाईँ भन्नुहोस् न, तपाईँलाई नै मैले बाइकमा लिएर गइरहेको छु, व्यस्त सडकमा पनि पिकअप एन्ड ड्रप चाहिँ हुन्छ के, ड्रप एन्ड पिकअप हुन्छ भने त्यसको लागि 1-2 सेकेन्ड हामी रोक्दा व्यस्त ट्राफिक भएको ठाउँमा ट्राफिकले बोल्दैन, किनभने म चाहिँ नि बाइकमै छु नि होइन, पिकअप गर्न आयो कि ड्रप गर्न आयो कि होइन, 1 सेकेन्ड 2 सेकेन्ड त त्यो त सुविधा त पाउँछ नि। हेर्नुहोस् त, ऊ व्यक्ति त्यहीँ बसिरहेछ, अनुरोध गरिरहेछ। कहिलेकाहीँ भन्नुहोस् न, अब राज्य नै कैदीबन्दीहरूलाई अब सुधार गर्ने पक्षमा आइसक्यो, ओपन कारागारको अवधारणा अगाडि सरिसक्यो।
हो।
मैले त आजको यो कुरा हो र मैले धेरै वर्ष अगाडि, 2 दशक अगाडि नै ओपन कारागार चाहिँ नि मैले इन्डियामै देखेको छु।
हो।
म यो के अरे तपाईँको देहरादुनबाट आउँदा, म त्यो बेलामा एसपी थिएँ कैलालीमा, देहरादुनबाट 2 दिनको बिदामा गएको थिएँ। देहरादुनबाट आउँदा मैले 2 ठाउँमा बिच बाटोमा, ठ्याक्क ठाउँको नाम त मलाई थाहा छैन, हाम्रो धनगढीको हालको मेयर गोपी दाई पनि हुनुहुन्थ्यो, हामी सँगै गएको होइन, 2 दशक अगाडि नै हो, मैले नै देखाएको थिएँ ओपन कारागार। भनेपछि कारागार जस्तोलाई त हामी दण्ड दिने के अरे सुधार गृहको रूपमा हामी विकास गर्न थालिसक्यौँ होइन। भनेपछि एउटा व्यक्तिलाई तपाईँले सम्झाएर नै अब आइन्दा नगर्नुहोस् है, तपाईँ बाइकमै हुनुहुँदो रहेछ, त्यो पनि यो व्यस्त ट्राफिक व्यस्त हुने ठाउँ पनि होइन होइन, अलिकति सम्झाइ बुझाइ गर्यो भने ऊ कति कृतज्ञ हुन्थ्यो होइन, कति कृतज्ञ हुन्थ्यो। र उसले भोलिको दिनमा बाटोमा बाइक रोक्दा पनि होइन मलाई ट्राफिकले राम्रो सल्लाह दियो, मैले रोक्न हुन्न भनेर उसले रोक्दैन कि। हेर्नुहोस्, त्यो कुरो छैन। हामीमा दम्ब छ, अहम छ, शक्तिको उन्माद बोकेर हिँड्न त हुन्न। तपाईँ त सेवक हो।
ओहो।
त्यही जो मर्यो नि मृतकको त्यो भाइको त्यो गणेश नेपालीको ले बुझाएको ट्याक्सले तपाईँले वर्दी लाउनु भएको छ, स्यालेरी बुझ्नुहुन्छ, त्यो पनि हामीले भुल्न हुन्न। हेर्नुहोस्, दायित्व हो, ठिक छ, दायित्व हो, आफ्नो दायित्वमा त चुक्न हुन्न नि, तर केही मानवताका पक्षहरू पनि हुन्छन्। यो त विदेशमा पनि हुन्छ। हेर्नुहोस्, कडा कानुन भएका देशहरूमा पनि अलिकति मानवताको पक्ष पनि हेर्ने गरिन्छ कि। हेर्नुहोस्,
ट्राफिक प्रहरीको कमान्ड सम्हालेर आइसक्नु भएको हिसाबले तपाईँ अलिकति जिम्मेवार पनि हुनुहुन्छ, यो घटनासँग धेरै ज्ञान पनि छ तपाईँसँग। तसर्थ मान्ने हो भनेदेखि यो घटनालाई कुन रूपमा लिन सकिन्छ? त्यहाँ प्रतिकार गरेको पनि देखिएको छ, प्रहरीले आफूले नियम कानुन र परिधिभित्र गाँस्न खोजेको पनि देखिन्छ, दुवैजना आफआफ्नो अहमताले अलि धेरै उन्माद भएको जस्तो पनि देखिन्छ।
हजुर,
समग्रमा यो गल्ती चाहिँ कसको देख्नुहुन्छ?
मैले हेर्नुहोस् है, यसरी समग्रमा एउटा हिजो भन्नुहोस् न, एउटा क्षति भयो, होनहार युवा होइन, विभिन्न विकल्पहरूको खोजीमा रहेको युवाले अकालमा भन्नुहोस् त, त्यो एज भनेको त केही गरौँ भन्ने एज हो, आफ्नो पछाडि आफू त जानु भएन, आफ्नो भविष्यलाई पनि चाहिँ छोडेर जानुभयो होइन, जसको लागि उहाँ चाहिँ नि के अरे अपर्च्युनिटीको खोजीमा हुनुहुन्थ्यो, आखिर सबै जिरोमा उहाँले छोडेर जानुभयो।
ओहो।
कति दुःखद हो नि त्यो कुरा होइन।
ओहो।
तर एउटा अर्को कुरा पनि म के भन्छु भन्दा, काठमाडौँमा अहिले त्यो के अरे ट्राफिक को कारणले गर्दा, फुटपाथको कारणले गर्दा तपाईँ हामी जस्तो सर्वसाधारण हिँड्न चाहिँ पाउँदैनौँ, सुरक्षित तौरबाट हिँड्न पाउँदैनौँ, हामीले सडकै प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। बालेन शाहजी अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हिजो मेयरमा हुँदा उहाँले राम्रो अभ्यासहरू गर्नुभयो, त्यसको परिणाम अहिले अलिकति पेटी सुरक्षित छ हो।
ओहो। ओहो।
अहिले त मिच्न त सुरु गरिसकेका छन् धेरै ठाउँमा, तर केही ठाउँमा अहिले, पहिला धेरै ठाउँमा थियो, बालेन शाहजी मेयर हुँदासम्म त धेरै ठाउँमा चाहिँ नि पैदल यात्रीहरू सुरक्षित तौरले हिँड्थे, अहिले धेरै इन्क्रोच गर्दैछन् फेरि, तर पनि केही ठाउँहरूमा राम्रो छ, अहिले पनि राम्रो छ।
सीमित ठाउँ।
र अहिले अलिक तनाव चाहिँ नि छ हेर्नुहोस्, ट्राफिक प्रहरीलाई पनि छ, तपाईँलाई त थाहा छ, 500 रुपियाँ चिट काट्दा, 1000 रुपियाँ चिट काट्दा ट्राफिकलाई नै मुक्का मुक्की गरेको दृश्य त हामीले प्रायः जसो देख्छौँ पनि होइन।
ओहो।
अब त्यस्तै महानगरपालिकालाई पनि छ, महानगरपालिकाका कर्मचारीहरूलाई पनि त, उसलाई पनि त तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 हो क्या अरे, 2074ले उहाँहरूलाई पनि केही अधिकारहरू त दिएको छ होइन। प्रत्यक्ष रूपले सडकमा के के गर्ने भनेर कति 10-12वटा अधिकार त उहाँहरूलाई पनि दिएको छ, डाइरेक्टली के सडकमा चाहिँ काम गर्ने गरेर दिएको छ। त नगरपालिकाको त्यो स्थानीय सरकारको ऐन कार्यान्वयन गर्ने सवालमा उहाँहरूले पनि आफ्नो अधिकार त प्रयोग त गर्ने नै भयो होइन। अब गर्दाखेरि उहाँहरूलाई पनि धेरै चुनौती छ, मैले देखेको छु, मैले भोगेको छु, मैले त प्रत्यक्ष रूपले महानगरपालिकाका प्रहरीसँग मैले त कामै गरेको छु, 20 महिना, 19-20 महिना मैले काम गरेको छु।
ओहो।
उहाँहरूलाई पनि छ समस्या, तर समस्या छ भन्दैमा होइन अलिकति एउटा लिनियन्ट हुन सक्ने कुनै ठाउँ छ भने, अलिकति के नरम दया देखाउने कतै ठाउँ छ भने त्यो देखाउँदा के आपत्ति हुन्छ होइन। एउटा व्यक्तिको त हिजो त जीवन त जोगिन्थ्यो नि त, ऊ बाइकमै बसेर याचना गरिरहेको मैले देखेँ।
ओहो।
यदि यो त्यो दृश्य कतैबाट जोडिएको होइन भने हो कि होइन, त्यो समस्या चाहिँ नि त छ, तर समस्यालाई पनि कसरी ट्याकल गर्ने, कसरी सम्बोधन गर्ने, त्यो पनि त्यसको समाधान पनि हामीसँगै छ कि, त्यो कुरा पनि तपाईँको भुल्नुहुन्न कि बिर्सनुहुन्न
समाजको अनुभव तपाईँसँग राम्रो छ, तसर्थ नेपालको समाजले अहिले नै अहिले सरकारले ल्याउन लागेको जरिवाना तिर्न सक्ने हैसियतको छ?
छैन, त्यो एकदमै छैन, गलत त्यो पहिलो कुरो त अब उहाँहरूले 1000 रुपियाँ कसरी तिर्नु, कसरी काट्नुहुन्छ थाहा छैन। नेपाल प्रहरीले यातायात व्यवस्था ऐनमाथि टेकेर हो नि, प्रहरीले त आफूले नियमावली बनाएर त ऊ बनाएर त चाहिँ नि के अरे कार्यविधि बनाएर त सजाय त तोक्न सक्दैन। यातायात व्यवस्था विभागसँग स्वीकृति लिनुपर्छ, यातायातले पनि ऐनमाथि टेक्छ, हो कि होइन? भने उहाँहरूलाई कसले त्यो अधिकार दियो 1000 रुपियाँ काट्ने थाहा छैन मलाई। यो पहिलेदेखि नै छ। पहिला त तपाईँको ट्राफिकमा ब्याङ्कै हुन्थ्यो, ब्याङ्क हुन्थ्यो होइन, ब्याङ्कमै उहाँहरूको एकजना महानगरको प्रतिनिधि बस्थ्यो अनि चाहिँ नि चिट काटिन्थ्यो। अहिले चाहिँ नि महानगरपालिकाको एकजना कर्मचारी त्यहाँ चाहिँ नि बस्नुहुन्छ क्या अरे, उहाँले नै चिट काटेर प्राप्त भएको चाहिँ नि रकम चाहिँ नि सायद उहाँहरूको कोषमा चाहिँ नि दाखिला हुन्छ।
अहिले जुन हिजोको घटना घट्यो, जो गणेश नेपालीकै घटनासँग सम्बन्धित नेपाल प्रेसले हालेको छ, परिवारसँग सहमति नजुटेपछि गणेश नेपालीको शव टिचिङ अस्पताल सारियो भनेको रहेछ। राति हराएको शव टिचिङमा फेला पर्यो भने एकैछिन अगाडि, अहिले सहमति नजुटेपछि भनिरहेको छ। गणेश नेपालीको शवलाई एउटा अस्पतालबाट अर्को अस्पतालमा सार्नुको कारण के सहमति नजुटेपछि सरिन्छ कि?
एउटा कुरो मैले हिजो सुनिरहेको थिएँ, स्वास्थ्य मन्त्रालयको होइन वीर अस्पतालको प्रवक्ताले बोलेको मैले हिजो 8 बजेको समाचारमा सुनिरहेको थिएँ। अलिकति के हुन्छ भन्दाखेरि उहाँहरूमा पनि उहाँहरूका पनि उहाँहरूले त अब पोस्टमार्टम गर्ने सुविधा त छैन होइन, उहाँहरूका चाहिँ नि चिस्याउने होइन, चिसो ठाउँमा राख्ने त्यो डेड बडीलाई होइन, मर्करी त्यहाँ चाहिँ नि उहाँहरूमा छ, उहाँहरूले पनि राख्नुहुन्छ होइन।
छैन, हो।
तर त्योभन्दा राम्रो सुविधा चाहिँ नि टिचिङमा छ।
ए
आखिर त्योभन्दा राम्रो सुविधा त्यहाँ पनि छ होइन।
अँ अँ
तपाईँको के अरे आखिर पोस्टमार्टम हुने नै त्यही नै हो होइन।
हो
कानुनी मान्यता त त्यहाँको पोस्टमार्टमलाई दिया छ अहिलेलाई होइन, अनि मान्यता पनि त्यहीँबाट पाउने हुँदा उहाँहरूले त्यहाँ चाहिँ नि सार्न सक्छ, त्यसलाई ठुलो कुरामा लिन हुन्न।
हो
तर सकभर त्यहाँ सारिसकेपछि चाहिँ नि उहाँहरूको सहमतिमै सरकारले चाहिँ नि पोस्टमार्टम गर्छ कि सकभर। आज पनि भन्नुहोस् न, एकजना शिक्षकलाई माओवादीले मार्यो नि अधिकारी, अहिले पनि त लास त चाहिँ नि छँदैछ, टिचिङमै छ नि लास, हो कि होइन?
हो, टिचिङमा हो, वर्षौँ भइसक्यो।
सकभर सहमति विपरीत चाहिँ नि जान पनि हुँदैन, जान्न पनि होला सकभर।
अब यसरी जाँदै गर्दाखेरि यो घटनालाई राजनीतिकरण गर्न खोजिएको, ट्राई गरेको हो भन्न मिल्छ? शङ्का गर्ने आधारहरू छ?
अहिले त हेर्नुहोस् त, कुनै घटना हुन हुन्न, क्यामेरा तेर्साएर राजनीति सुरु हुन्छ। हेर्नुहोस्, हो, विपन्न वर्ग सीमान्तकृतहरूको समस्या अरूभन्दा पनि प्रायोरिटीमा राखेर सुन्नुपर्छ होइन। हामीले भन्छौँ नि, हामी जुन जुन गणेश नेपाली भाइ चाहिँ नि बित्नुभयो होइन, हामी तल्लो जातको भन्छौँ नि, मान्छेमा कुनै जातले चाहिँ नि डिफ्रेन्सिएट गर्न हुन्न। तपाईँको औँला काट्यो भने रगत एउटै हो, गणेश भाइको औँला काट्यो भने पनि रगत यही हो। तपाईँले कानुनले जब सबैलाई समान रूपले हेरेको छ भने तपाईँको डिफ्रेन्सिएट गर्ने व्यक्ति नेता तपाईँको मानवतालाई बिचमा भाँड्ने काम तपाईँलाई कसले दियो? कानुनले त सबैलाई समानको दृष्टिकोणले चाहिँ हेरेको छ। तपाईँले भन्नुभयो नि राजनीति गर्छन्, अहिले हेर्नुहोस् काम छैन केही पनि, त्यही राजनीतिलाई नै के अरे व्यापार बनाएर बाहिरबाट ल्याउँछन् होला। तपाईँ त्यो पात्रहरू हेर्नुहोस् न, अहिले पनि टेलिभिजनका तपाईँहरूसँगै युट्युबरमा बोल्नेहरू कुनै न कुनै चाहिँ नि संस्था, अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूको चाहिँ नि फेरो समातेर बसेका छन्। हेर्नुहोस्, म कहिलेकाहीँ म आफैलाई हेर्दा दङ्ग लाग्छु, दङ्ग पर्छु। म पृष्ठभूमि मेरो के अरे सेक्युरिटी, मलाई पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नि रिटायर भएपछि तपाईँहरूसँग बोल्न थाल्दा, हुन त म जागिरमा हुँदाखेरि नै म बोल्थेँ होइन, किन फिल्डमै हुन्थेँ म होइन। त अहिले म चाहिँ नि बढी बोल्न थाल्दाखेरि मलाई पनि विभिन्न सङ्घ संस्थाहरूले बोलाउँछ, म जान्न, म त्योसँग गाँसिने बित्तिकै त ममा त्यो निष्पक्षता भन्ने कुरा चाहिँ हराउँछ नि। मैले तपाईँहरूको अगाडि स्वतन्त्र भएर टिप्पणी गर्न सक्दिनँ हेर्नुहोस्। त्यसले गर्दा मलाई कुनै पनि सङ्घ संस्थाको सदस्य हुन जरुरी छैन। हेर्नुहोस्, ब्रह्मले देखेको कुरा बोल्नुपर्छ, साँचो बोल्नुपर्छ, झुटो बोल्नुहुन्न। अहिले हेर्नुहोस् त त्यो हाम्रो त्यो गणेश नेपालीको लासमाथि चाहिँ हेर्नुहोस् त राजनीति सरकारले हेर्नुपर्छ, किनभने अब उहाँले पछाडि आफ्नो परिवार छोडेर जानुभयो, आमा छोडेर जानुभयो। दाईहरूले त गर्ला गरेर खाला। एउटा अनेरासुबीको हाम्रो नेकपा एमालेको भातृ सङ्गठनले त बाँकी किस्ता नै तिर्दिने भनेर घोषणै गरिसके क्यारे होइन?
हो।
हिजो मैले समाचार, राम्रो कुरा हो त्यो, एकदम राम्रो कुरा हो। सरकारले पनि पक्कै पनि सम्बोधन गर्छ होला। हेर्नुहोस्,
अहिले त लगभग हिजो मात्र काठमाडौँ महानगरपालिकाले नानीको शिक्षा फ्री र श्रीमतीलाई रोजगारी सहित विभिन्न खालका व्यवस्था गर्ने भनेको छ।
हो, राम्रो हो, गर्नुपर्छ, हो, सही कुरा हो।
तर घटना घटेको 24 घन्टा नबित्दैखेरि चाहिँ सरकार पनि पन्छियो, महानगर पनि पन्छियो र जो संस्थामा आबद्ध थिए उहाँहरू पनि पन्छिरहनु भएको थियो। हामीले होइन यो उनी आफैले गरेको भन्ने र जुन खालको घटनाबाट पन्छिरहेको छ। त्यति मात्र होइन, उनी लामो समयदेखि पठाउ, एङ्गो जस्ता विभिन्न अनलाइन प्लेटफर्म मार्फत काम गरिरहेका छन् भनेका थिए, तर यति बेला उनीहरू पनि हटिसकेका छन्। हामीसँग आबद्ध छैन, गणेश नेपालीले कुनै पनि पठाउ, एङ्गो, इनड्राइभ जस्तामा आबद्ध भएर काम गरेको छैन भनेको छ। अब उनीहरू जिम्मा लिनु पर्दैन?
त त्यो पठाओमा काम गर्ने अन्य चाहिँ नि राइडरहरूको पनि त भविष्य सुरक्षित त देखिएन नि त, देखिएन नि त।
देखिएन।
अब आवाज उठाउनुपर्छ उहाँहरूले पनि। भोलि गणेश नेपालीको जस्तै नियति तपाईँहरूले बेहोर्न पर्यो भने तपाईँका के अरे ठालुहरू, तपाईँका हाकिम, तपाईँहरूको माध्यमबाट करोडौँ कमाउनेहरूले जिम्मेवारी त नलिने रहेछन् त। अब उहाँहरूले पनि त सोच्नुपर्ने होला नि त। अब हेर्नुहोस्, अनि अनि अनि
यो त प्रत्यक्ष आँखाले देखेको घटना हो। उहाँहरू यति बेला भन्नुहुन्छ जुन पठाउ जस्ता विभिन्न राइड सेयरिङ एपहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीसँग आबद्ध नभएको कारणले हामीले कुनै पनि जिम्मेवारी लिने छैनौँ, उहाँले हामीसँग काम गरेको छैन भनेर यो टाढिने चाहिँ
उहाँहरू मानव होइन, उहाँहरूमा चाहिँ नि अलिकति पनि दया भाव चाहिँ नि आउँदैन। दया भाव के होइन, दया भाव हुन्छ नि, छैन होला, ल ठिक छ, मानव त हो नि उहाँ, एउटा मानव हो। उहाँको पारिवारिक पृष्ठभूमि हेरेर हेरेर पनि त चाहिँ नि सहयोग गर्न सकिन्छ नि, सकिँदैन? भोलि नागरिकले तपाईँहरूलाई बहिष्कार गर्छौँ भन्यो भने के गर्ने? नागरिकै ठुलो हो नि त, अहिले त जनतै ठुलो हो त। हिजोको त्यत्रो पावरफुल सत्तालाई चाहिँ फ्यालिदियो त। को रहेछ ठुलो, को रहेछ? तपाईँ हामी होइन रहेछ त, ठुलो त जनतै रहेछ त। भोलि राइड सेयरिङ के अरे लाई चाहिँ नि के अरे हामी बहिष्कार गर्ने भनिदियो भने के गर्नुहुन्छ? त्यसले गर्दा यस्ता चाहिँ नि गम्भीर संवेदनशील विषयमाथि टिप्पणी गर्नुभन्दा अगाडि तपाईँ सोच्नुहोस्, एक मिनट शान्त मनस्थितिमा सोच्नुहोस् के गर्नुपर्छ। त्यस्तो अब भयो, घटना भयो, अब के गर्ने? समीक्षा गरौँ, आउने दिनहरूमा त्यस्ता त्रुटिहरू नहोस्।
भवितव्य हो।
जस्तो अहिले डिआइजीको अध्यक्षतामा कमिटी गठन भएको छ होइन, त्यो कमिटीले राम्रोसँग के अरे काम गर्ला र उसले सुझाएका चाहिँ नि सुझावहरू पनि सरकारले गम्भीरताका साथ लिएला, लिनु पनि पर्छ, ताकि भविष्यमा फेरि दोस्रो गणेश नेपाली त्यसै गरेर मृत्युवरण गर्न नपरोस्।
हो। गणेश नेपालीकै एक एक रुपियाँ जम्मा गरेर करोडौँ कमाउनेले जिम्मा नलिरहेको बेला यति बेला आशिका तामाङले चाहिँ भने एक महिनाको स्यालेरी दिने निर्णय गर्नुभएको रहेछ।
हो।
उसो त उहाँ हिजो सदन बाहिर रहँदा, सडकमा रहँदा पनि विभिन्न ठाउँमा सहयोग गरेर आउनुभएको व्यक्ति हो। बेला बखतमा चर्चा विवादमा आउनु फरक कुरा हो, तर दुखेको घाउ र लागेको चोटमा मलम लगाउने काम त गरे नि आशिकाले, होइन?
आशिका, मैले त तपाईँहरूको पनि मिडियामा बोलेको छु कि उहाँ संसद हुनुभन्दा अगाडि त उहाँको त पर्फर्मेन्सको त मैले नै तारिफ चाहिँ नि गरे हो नि।
ओहो।
खालि अलिकति सांसद भइसकेपछि अलि भूमिका कसरी निर्वाह गर्ने त्यसमा उहाँ अलिकति चुक्नुहुन्छ बेला बेलामा, नभए ठुलो हृदय भएको महिला हो उहाँ। मैले पहिला पनि तपाईँहरूलाई भने, अब हुन त उहाँको बारेमा पनि कमेन्ट त धेरै गर्छन्, पैसा कहाँबाट आयो, बाँड्दै हिँड्नु भएको छ सडक सडकमा, यत्रो पेटीका पेटी त्यो के अरे बन्डलका बन्डल रुपियाँ चाहिँ कहाँबाट आयो भन्छन् व्यक्तिहरूले, त्यो त उहाँको कमेन्ट छ।
हो। हो।
तर अब पैसाको स्रोत पक्कै पनि पारदर्शी हुनैपर्छ, पारदर्शी हुनैपर्छ। तर हिजो पनि तपाईँले भन्नुभयो एक महिनाको स्यालेरी दिन्छु, त्यो उहाँको मनै ठुलो छ कि हेर्नुहोस्, उदार छ।
हो।
हिजो त त्यति धेरै एक दुईजना बरु महिला सांसदज्यूहरू चाहिँ नि रुनु भएको थियो, त्यो पनि मैले दृश्य देखेँ। भनेपछि यो हृदय विदारक हो के यो, हेर्नुहोस्, यसले चिमोट्छ के समाजका सदस्यहरूलाई। हामी पनि त्यही समाजको उत्पादन होइन। कोही सम्भ्रान्त जीवन बाँचिरहेछ, कसैलाई साँझको चुलो बाल्नको लागि बिहानभरि दौड्नुपर्ने बाध्यता छ। हेर्नुहोस्, आखिर समाजको त सदस्य ऊ पनि हो, नेपाली पनि हो गणेश, र अरू पनि हो त।
यो हाम्रो नेपालमा यस्ता युवाहरू कति छन् जसले घरमा गणेश नेपालीको दाईको भनाइ अनुसार मान्ने हो भनेदेखि अघिल्लो रात लगेर खसीको खुट्टा घरमा राखेर बिहान खसीको खुट्टा लगेर दाई पकाएर राख है म खाना खान आउँछु भनेर हिँडेको भाइ
घटना भएकै दिन
एकैचोटि भाइ जलेको खबर सुन्नु त्यो एउटै नै एकदमै दुःखद घटना हो। त्यस्ता युवाहरू कति छन् मनको आशा इच्छा पुरा गर्नुभन्दा पहिला आफ्नो पैसा कमाउनु पर्छ, आफूले दुई पैसा जम्मा गरेपछि मात्रै म खान्छु, पहिला गोजीमा पैसा त्यसपछि मुखमा माड भन्ने युवाहरू कति छ तपाईँले अनुमान गर्नुभएको छ?
त्यसको अर्थ त्यस्ता परिवारको घरमा दैनिक त खुट्टाको झोल त पाक्दैन रहेछ नि त, पाक्दैन रहेछ नि त।
हो।
त्यो नसिब त रहन्छ नि त। डेली खुट्टाको सुप खान त नपाइने परिवारका सदस्यहरूमा कहिलेकाहीँ त्यस्तो अवस्था चाहिँ नि जुड्दो रहेछ। त्यो अवस्था परिवारका सदस्य बसौँ, बसेर सेयर गरौँ भन्ने समय पनि त्यो परिवारले पाएन। हेर्नुहोस्, हो कि होइन?
हो।
तपाईँबाट मैले सुनेको, त्यही भएर मैले एड गरिरहेको छु।
तरकारीको झोल खाने पनि सँगै बसेर खाने माहौल त्यो घरमा रहेनछ।
हो,
त्यो तनावले गर्दा, गरिबीको कारण, पैसाको अभावले कारण।
दौडा दौड रहेछ कि कसरी हुन्छ परिवारको सपना समृद्ध बनाउने, कसरी परिवारको सपना पुरा गर्ने, कसरी आमालाई राम्रो उपचारको व्यवस्था गर्ने, त्यही रहेछ नि त।
हो। हो।
त्यसैको लागि त उहाँ चाहिँ नि दौडिराख्नु भएको रहेछ नि त, होइन? आखिर मान्छेलाई त चाहिने भनेको त लास्टमा त तपाईँको आफ्नो शरीर अटाउने जमिन त हो नि।
हो।
मैले बिएमा स्नातक गर्दाखेरि how much land does a man need के, how much land does a man need भन्ने एउटा टपिक चाहिँ नि मैले पढेको थिएँ कि भेराइटिज अफ इङ्ग्लिसमा, त्यो एउटा पाठ्यक्रम थियो कि भेराइटिज अफ इङ्ग्लिसमा मैले त्यो पढेको थिएँ। एउटा व्यक्तिलाई कति चाहिन्छ त ल्यान्ड भनेपछि यही शरीर अट्ने ल्यान्ड त हो नि, अरू त साथमा त लिएर जान्न, तर पनि बाँच्नको लागि त चाहिँ नि धेरै मेहनत गर्नुपर्छ।
हो।
त्यही यात्रामा हुनुहुन्थ्यो उहाँ गणेशजी।
त्यस्ता युवाहरू तपाईँको अनुभवमा यो समाज त बुझ्नु भएको छ नि तपाईँले, कति होलान्?
हजुर हजुर, धेरै छन्, धेरै छन्। हामी कति व्यक्तिहरूलाई हिरासतमा ल्याउँथ्यौँ। अहिले पनि कति प्रहरीले रातको बेलामा फुटपाथमा सुतेको, मदिरा सेवन गरेको, ड्रग्स खाएर हिँडेको, बरालिएर हिँडेको, छत नभएका व्यक्तिहरू चाहिँ पेटीमा सुतेकोलाई अहिले पनि प्रहरीले सुरक्षाको दृष्टिकोणले गस्ती प्रहरीले ल्याउँछ विभिन्न कार्यालयहरूमा। भोलि उनीहरूको पीडा सुन्दाखेरि धेरैको त आँखामा आँसु आउँछ। हेर्नुहोस्, 2 महिना 4 महिना भइसक्यो नुहाएको चाहिँ हुँदैन, कपडै छैन फेर्ने, अनि नुहाउने अवस्था त कहाँबाट आउँछ भने यो अवस्थाको पनि विपन्नताको चाहिँ नि तपाईँको सीमा नागेका नागरिकहरू पनि छन्, युवाहरू पनि छन् देशमा।
प्रहरीको पनि मन हुन्छ भन्छन् नि, प्रश्न गर्छ नि समाजले।
अझ बढी हुन्छ मन नि, मनलाई त अब तपाईँ कसरी तोल्नुहुन्छ होइन, वेट हामी कसरी गर्ने, मनसँग त भावना गाँसिएको चाहिँ नि हुन्छ कि सबै मानवीय पक्षहरू गाँसिएको हुन्छ मनसँग।
तर तपाईँहरूलाई त प्रश्न गर्छ नि समाजले त के भन्छन् भने प्रहरी त निर्दय हुन्छन्, प्रहरीको त मनै हुँदो रहेनछ भन्छ।
प्रहरीको हुँदैन र हुन्छ नि। तपाईँको परिवारमा तपाईँको परिवारको सदस्य मेरो परिवारको सदस्यलाई कुनै एउटा अपराधीले हत्या गर्यो, त्यसलाई मैले सोफामा राखेर नमस्कार हजुर, किन हत्या गर्नुभयो हजुर भनेर सोद्धा तपाईँले जवाब पाउनुहुन्छ? पाउनुहुन्छ?
पाउँदैन।
अनि त्यो बेलामा मन कठोर बनाउँदैन प्रहरीले? यदि प्रहरीको त्यो बेला त्यो क्षण मन कठोर भएन भने तपाईँको परिवारले न्याय पाउँछ?
पाउँदैन।
पाउँदैन। अनि सोफामा राखेर त्यो बेलामा सोध्ने, आइबक्सियोस् राज होस् त्यहाँ बसिबक्सियोस् न, किन मारिबक्सेको सोध्ने त्यसरी। त्यसले गर्दा त्यो अवस्थामा कठोर हुन्छ हेर्नुहोस्। नभए प्रहरी महानिरीक्षकज्यूले एउटा कुरा भन्दाखेरि कति भावनामा डुब्नुभयो, देख्नुभयो नि, त्यत्तिकै आँखाबाट आँसु आउँछ र आउँदैन नि। म पनि प्रहरी दिवसको बेला सुर्खेतमा डिआइजी थिएँ।